भारतीय सीमा सुरक्षा बल एसएसबीले इलामको सन्दकपुरमा धमाधम गेस्ट हाउस बनाउँदै धमाधम ढुङ्गा, गिट्टी र बालुवा थुपार्ने काम जारी। स्थानीयको प्रतिकारपछि केही दिनको लागि काम रोकियो। निर्दोष 15 लाख प्यालेस्टाइनी नागरिकले शरण लिइरहेको गाजाको दक्षिणी सहर रफामा इजरायलले धमाधम हमला गर्दै इजरायलको क्रूर अमानवीय हमलाको कारण 15 लाख मानिसको एकै चिहान हुन सक्ने राष्ट्रसङ्घले जनायो गम्भीर चिन्ता। वैकल्पिक विश्वबारे विचार विमर्श गर्न विश्वभरका हजारौं मानिस काठमाडौँमा उत्रिए। आखिर कस्तो खालको विचार विमर्श हुँदैछ त नेपालमा? यसबारेको जानकारी। युक्रेन आक्रमण विरुद्ध बोल्नेहरूको सम्पत्ति कब्जा गर्ने कानुनमा रुसी राष्ट्रपति पुटिनले गरे हस्ताक्षर। विश्वभर भयो नयाँ तरङ्ग सुरु। रुसका सभामुखले पनि दिए पश्चिमलाई गम्भीर चेतावनी। सम्पत्ति छानबिन तथा शुद्धिकरण विभागले रवि लामिछाने र जीबी राईको बैंकिङ विवरण माग्यो। रवि र जीबी बीचको गोप्य फाइल फेला परेपछि दुनियाँ चकित। गाजाको दक्षिणी सहर रफाहमा इजरायलको भयानक हमलाबाट लाखौं बालबालिका प्रभावित। घन्टौंको लाइनमा बसेर पनि पेटभरि खान पाएनन्। रुस नियन्त्रित क्रिमियामा रहेको रुसी नौसैनिक जहाजमा ड्रोन हमला गरेको युक्रेनको दाबी। डुब्दै गरेको जहाजको फुटेज देखायो। इन्डोनेसियाका रक्षा मन्त्रीले हिजो भएको राष्ट्रपतिको निर्वाचनमा पहिलो चरणको जित आफ्नो भइसकेको गरे दाबी। आधिकारिक नतिजा घोषणा हुन भने बाँकी। माओवादीको विधान अधिवेशनमा चुनाव चिन्ह फेर्नुपर्ने बहस सुरु। यो चुनाव चिन्ह भद्दा र जनतालाई बुझाउन गाह्रो भएको ठहर। र रुस युक्रेन युद्धको झल्को दिने गरी भारतीय प्रहरीले गर्यो किसान आन्दोलनमा युद्धको तयारी। आन्दोलित किसानमाथि भटाभट ड्रोन हमला गर्दै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। विश्वभरिका खबरहरू समेटिएर तयार पारिएको ग्रेटर न्युज तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय सीमा सुरक्षा बल एसएसबीले इलामको सूर्योदय 2 स्थित पुल खोलाको 10 गजामा निर्माण गर्दै गरेको पक्की संरचनाको काम तत्कालका लागि रोकिएको छ। सीमाको जङ्गे पिलर 70-2 र 70-3 को बीचमा भारतीय सीमा सुरक्षा बल एसएसबीले रातारात संरचना निर्माण गर्न थालेपछि विवाद सुरु भएको थियो। स्थानीय नेपाली सुरक्षा निकाय र भारतीय सुरक्षा अधिकारी बीच भएको छलफलपछि तत्काल भारतीय पक्षले उक्त संरचना निर्माणको काम रोक्ने मौखिक सहमति भएको छ। उक्त क्षेत्रमा केही दिन अघिदेखि भारतीय सुरक्षा निकायले सिमेन्ट, इँटा, गिटी, बालुवा प्रयोग गरी भारतीय पक्षले गेस्ट हाउस बनाउन थालेको थियो। सूर्योदय नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष डिक बहादुर बमजनले भारतीय पक्षले 10 गजामा पक्की संरचना निर्माण गरेको जानकारी दिए। उनले भारतीय पक्षले संरचना निर्माण गरेको जानकारी पाउन साथ त्यसलाई रोक्नको लागि पहल थालिएको जानकारी दिए। उनका अनुसार वडा प्रतिनिधि, सीमा प्रशासन, सशस्त्र प्रहरी र स्थानीयले स्थलगत अवलोकन गर्दा भारतीय पक्षले पक्की संरचना बनाइरहेको ठाउँ 10 गजा नै भएको ठहर समेत गरेको छ। स्थानीय सीमा सम्बन्धीका जानकार मिलन छेत्रीले भारतीय सुरक्षा निकायले संरचना बनाएको स्थान 10 गजा नै भएको बताएका छन्। उनले भने, भारतीय पक्षले एकलौटी रूपमा गुगल म्याप बनाएर त्यसका आधारमा आफ्नो भूमि भन्दै दाबी गर्दै आएको छ। तर स्थलगत रूपमा हेर्दा उक्त भूमि 10 गजा नै हो। वडा कार्यालयको पहलमा सर्वपक्षीय बैठक बसेर लिखित रूपमै 10 गजा मिचिएको बारे स्थानीय प्रशासनलाई जानकारी गराइएको छ। पशुपति नगरमा बसेको सर्वदलीय बैठकले 10 गजामा भइरहेको संरचना निर्माण कार्य तत्काल रोक्न अनुरोध गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार सीमा प्रशासन र वडा मार्फत प्रशासनमा ध्यानाकर्षण गरिएको वडा अध्यक्ष बमजनले जानकारी दिए। सशस्त्र प्रहरी बल इलामका एसपी दोर्न विष्टले भारतीय सुरक्षा अधिकारीसँगको छलफलपछि तत्कालका लागि उक्त संरचनाको काम अगाडि नबढाउने सहमति भएको छ। उनले दुवै देशका अधिकारीले दोहोरो सर्वे गरेपछि मात्र यकिन हुने जानकारी दिए। सन् 2012मा एसएसबीले यहाँको 10 गजामै टेन्टसहितको क्याम्प बनाएको थियो। त्यस ठाउँमा फेन्सिङ गर्न खोजेको थियो। अहिले त्यही ठाउँमा पक्की गेस्ट हाउस बनाउन थालिएको छ। इलामको रोङ गाउँपालिकाको तिरिङदेखि सन्दकपुर गाउँपालिकाको सन्दकपुर डाँडासम्मको 52.5 किलोमिटर सीमा क्षेत्र रहेको छ, जसमा विभिन्न ठाउँमा धेरै पटक सीमा विवाद हुँदै आएको छ। गाजाको दक्षिणी भागमा रहेको रफाहमा जारी इजरायली आक्रमणले नरसंहार निम्त्याउन सक्ने राष्ट्रसङ्घका एक शीर्ष अधिकारीले चेतावनी दिएका छन्। मानवीय प्रमुख मार्टिन ग्रिफिथसले गाजामा प्यालेस्टाइनीहरूले पहिले नै अतुलनीय तीव्र क्रूर आक्रमणको सामना गरिरहेको बताए।
रफाहमा भएको आक्रमणको नतिजा विनाशकारी हुनेछ, उनले भने। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास लडाकुलाई परास्त गर्ने बाचा गरेका छन्। उनीहरू सहरमा लुकेर बसेको बताउँछन्। ग्रिफिथसले कठोर शब्दमा भने कि 10 लाख भन्दा बढी मानिस रफाहमा बसिरहेका छन् र मृत्युको सामना गरिरहेका छन्। उनले सहरमा खानेकुरा वा औषधिको पहुँच निकै कम भएको र कतै जान सुरक्षित नभएको बताए। यहाँ इजरायली आक्रमणले पहिले नै कमजोर मानवीय सहायता अभियानलाई ध्वस्त पार्न सक्दछ, उनले भने। रफाह इजिप्टको सिमानामा रहेको गाजापट्टीको दक्षिणमा अवस्थित एउटा सहर हो। युद्ध सुरु हुनुअघि रफाहको जनसङ्ख्या 2,50,000 रहेको थियो। यद्यपि जब इजरायलले नागरिकहरूलाई धेरै क्षेत्रहरू खाली गर्न आदेश दियो, जनसङ्ख्या बढेर 15 लाख भयो। धेरै मानिसहरू धेरै खराब अवस्थामा यहाँ पालमा बसिरहेका छन्। हालैका दिनहरूमा इजरायलले रफाहमा आक्रमणलाई तीव्र पारेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार यहाँ कम्तीमा 67 जनाको मृत्यु भएको छ। वैकल्पिक विश्वबारे विचार विमर्श गर्न संसारका विभिन्न देशका नागरिक काठमाडौँ आइपुगेका छन्। विश्व सामाजिक मञ्चको नेतृत्वमा विश्वभरका सामाजिक आन्दोलन र नागरिक सङ्गठनको सामूहिक शक्ति काठमाडौँमा एकत्रित हुन लागेको हो। बुधबार विश्व सामाजिक मञ्च नेपाल आयोजक समितिले पत्रकार सम्मेलन गरी कार्यक्रमबारे जानकारी दिएको छ। कार्यक्रममा सरकार, राजनीतिक दलका प्रतिनिधि र सुरक्षा निकायका व्यक्ति बाहेक सबैको उपस्थिति रहने आयोजक समितिका सदस्य नरेन्द्र खतिवडाले बताएका छन्। यसका लागि सबै तयारी पूरा भएको उनले जानकारी दिए। यसका लागि धेरै देशका नागरिक काठमाडौँ आइपुगेका छन् भने केही आउने क्रममा रहेका छन्। नवउदारवाद, भूमण्डलीकरण, पुँजीवाद, जलवायु सङ्कट, पुरुषसत्ता, जात जाति, छुवाछुत तथा रङ्गभेद, नस्लभेद, लैङ्गिकता तथा यौनिकताका आधारमा हुने हिंसा र विभेद विरुद्ध एकजुट भएर गरिने विश्वभरका सामाजिक आन्दोलन र नागरिक सङ्गठनको सामूहिक शक्तिलाई एकीकृत गर्दै मञ्चले परिचालन गर्दै आएको छ। त्यही क्रममा मञ्चको 16औं संस्करण नेपालमा आयोजना गर्न लागि हो। अर्को विश्व सम्भव छ भन्ने नारा दिएको संस्करण फागुन 3 देखि 7 गतेसम्म काठमाडौँमा चल्नेछ। यसमा 13वटा मूल विधामा आधारित भएर ठूला साना गरी 402वटा कार्यक्रम गरिने बताइएको छ। कार्यक्रममा हालसम्म विश्वभरबाट 92 देशका 1252वटा संस्था तथा समूह सहआयोजकका रूपमा दर्ता भएका छन्। कार्यक्रममा करिब 40 देखि 50 हजार जनाको सहभागिता रहने जनाइएको छ। विश्व सामाजिक मञ्च 2024को बिहिबार काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन गरिँदैछ। हरेक दिन विभिन्न देशका कला, साहित्य, संस्कृति झल्किने कार्यक्रम हुने बताइएको छ। कार्यक्रमका विभिन्न सत्र नेपाली, अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस, अरबिक र पोर्चुगिज भाषामा अनुवाद गर्ने व्यवस्था मिलाइएको छ। कार्यक्रमभर 750 जना स्वयंसेवक परिचालन गरिने जनाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार क्रेमलिनको युक्रेन आक्रमण विरुद्ध बोलेको अभियोगमा दोषी ठहर गरिएका व्यक्तिहरूको सम्पत्ति जफत गर्न अधिकारीहरूलाई अनुमति दिने कानूनमा हस्ताक्षर गरेका छन्। मस्कोले सन् 2022मा युक्रेनमा सेना पठाएपछि कडा कानून लागू गर्दै यसको आलोचनामाथि प्रतिबन्ध लगाएको छ र सार्वजनिक रूपमा यसको विरोध गर्नेहरूलाई कडा कारबाही गरेको छ। उक्त कानूनले अधिकारीहरूलाई आपत्तिजनक आलोचना गर्ने दोषी व्यक्तिहरूको धन सम्पत्ति र बहुमूल्य वस्तुहरू जफत गर्न सक्षम बनाउँछ। कानूनले आफ्नो मुलुक छाडेर भागेका तर अहिले पनि घरमा सम्पत्ति भएका महत्त्वपूर्ण रुसी निर्वासितहरूलाई सम्भावित रूपमा निशाना बनाउँछ। रुसको संसद ड्युमाले विधेयकलाई समर्थन गरेको 2 सातापछि पुटिनले उक्त दस्तावेजमा हस्ताक्षर गरेका हुन्। ड्युमाका सभामुख व्याचेस्लाभ भोलोदिनले गत महिना भनेका थिए, आफ्नो मातृभूमिसँग विश्वासघात गरेर अहिले हाम्रा सैनिकहरूको पिठ्युमा थुक्ने बदमास र गद्दारहरूलाई यो कानूनले निशाना बनाउँछ। मस्कोले नियमित रूपमा सैन्य अभियानको विरोधमा आफ्नो मुलुक छोड्ने लाखौं रुसीलाई देशद्रोहीको संज्ञा दिएको छ। उक्त कानून युक्रेन आक्रमणको दोस्रो वर्ष प्रवेश र रुसको राष्ट्रपति निर्वाचनभन्दा एक महिना अघि लागू भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लामिछाने र ग्यालेक्सी 4K टेलिभिजनका मालिक गीतेन्द्र बाबु राईमाथि छानबिन थालेको हो। यस क्रममा विभागले लामिछाने र राईको बैंकिङ खाताको विवरण मागेको छ।
माघ 8 गते नेपाल बैंकसहित अन्य 19वटा बैंकलाई लामिछाने र राईको विवरण मागेको विषय हालै सार्वजनिक भएको छ। चिठीमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको जाँचबुझको सिलसिलामा आवश्यक परेकाले बैंक खाता विवरण, खाता खोल्दाको कागजातहरू र बैंक मौज्दात पठाइदिन अनुरोध गरिएको छ। राई सूर्यदर्शन लगायत सहकारी ठगी प्रकरणमा फरार रहेका छन्। नेपाल प्रहरीले उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। लामिछाने राईका व्यापारिक साझेदार हुन्। ग्यालेक्सी 4K टिभीमा राईसँग लामिछाने साझेदार थिए। विभागले राष्ट्रिय वाणिज्य bank, Nabil bank, Nepal investment mega bank, Standard Chartered bank, Himalaya bank, SBI Everest, NIC Asia, Kumari Krishi Vikas bank लगायतलाई चिठी लेखेको छ। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशीको शङ्खमूल स्थित घरबाट बरामद भएको सर्भरमा सहकारीको सम्पूर्ण कारोबारको विवरण भेटिएको सार्वजनिक भएसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बैंकहरूलाई पत्र पठाएको विषय पनि बाहिर आएको हो। यतिखेर गाजामा इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। गाजापट्टिमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 27,947 पुगेको छ। गत वर्ष अक्टोबरमा इजरायल हमास द्वन्द्व सुरु भए यता तटीय एन्क्लेभमा 67,459 प्यालेस्टाइनी घाइते भएको जनाइएको छ। इजरायलको आक्रमणले गाजा क्षेत्र तहस नहस बनेको छ भने घरबारविहीन परिवारको संख्या बढ्दै गएको छ। UNRWA का सञ्चार निर्देशक जुलिएट टुमाले पूर्वाधारको अभाव र दुखद मानवीय अवस्थाका कारण रफामा 14 लाखभन्दा बढी विस्थापितहरूको सुरक्षा चुनौती निरन्तर बढ्दै गएको बताएका छन्। ज्यान बचाउन घरबाट भागेका बालबालिकाहरू शरणार्थी शिविरमा रहेका छन्। गाजा क्षेत्रमा खाद्यान्न तथा पानीको अभाव भएको छ, जसले गर्दा दात्री निकायले दिने खानाका लागि बालबालिकाहरू हरेक दिन लाइनमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ र पनि उनीहरूले पेटभरि खाना नपाएको अधिकारीहरूले बताएका छन्। यसैबीच प्यालेस्टाइनी सुरक्षा स्रोत प्रत्यक्षदर्शीले इजरायली विमानहरूले गाजा सहरका अल रिमाल, अल साबरा, अल जायोटाउन, ताल अ हवा र शेख अलजिन लगायतका धेरै घरलाई लक्षित गरी श्रृङ्खलाबद्ध आक्रमण गरिरहेका छन्। युद्धका बीच खाना र पानीको व्यवस्थापन गर्न थप अप्ठ्यारो भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनले क्राइमिया नजिकै रुसी नौसेनाको जहाज डुबाएको दावी गरेको छ। युक्रेनी सेनाले उक्त जहाज रुसको कब्जामा रहेको क्रिमिया प्रायद्वीपको जलक्षेत्रमा रहेको बताएको छ। युक्रेनी सेनाले सामाजिक सञ्जालमा जानकारी दिँदै रुसी नौसेनाको ब्ल्याक सी फ्लिटको जहाज आक्रमणको समयमा रिसोर्ट टाउन अल्पुका नजिकै रहेको बताएको छ। यो ठूलो अवतरण जहाज हो जुन ड्रोन आक्रमणमा डुबेको दावी गरिएको छ। युक्रेनी सेनाले आक्रमणपछि जहाज डुब्न थालेको र उद्धार तथा खोजी कार्य असफल भएको पनि बताएको छ। युक्रेनी सेनाले जहाजमा समुद्री ड्रोन आक्रमणको भिडियो पनि जारी गरेको छ। रुसले यस हमलाको बारेमा अहिलेसम्म प्रत्यक्ष प्रतिक्रिया दिएको छैन। रसियन आर्मीले ब्ल्याक सीमा 6 ड्रोन खसालेको र रुसी भूमिमा 3 ड्रोन खसालेको बताएको छ। चीन र सिङ्गापुरबीच भएको 30 दिने भिसा मुक्त यात्रालाई दुवै पक्षका नागरिकले स्वागत गरेका छन्। भिसा मुक्त नीति गत शुक्रबार चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा लागू भएको हो। यस प्रयासले दुवै देशबीचको सम्बन्ध बढाउने विश्वास लिएको छ। उनीहरूले एकअर्का देशका नागरिकलाई आफ्नो देशमा स्वागत गर्न आतुर रहेको बताएका छन्। इन्डोनेसियाका रक्षामन्त्री प्रोबोवो सुबियान्तोले बुधबार भएको राष्ट्रपतिको निर्वाचनको पहिलो चरणमा विजयी भएको दावी गरेका छन्। प्रारम्भिक नतिजाले आफूलाई दक्षिण पूर्वी एसियाको सबैभन्दा ठूलो अर्थतन्त्रको नेता निर्वाचित गर्ने संकेत गरेपछि उनले यस्तो दावी गरेका हुन्। आधिकारिक नतिजा आगामी महिनासम्म आउने छैन, तर कम्तीमा दुई स्वतन्त्र मतदाता सर्वेक्षकले कथित द्रुत गणनाका लागि मतदान केन्द्रहरूमा मतपत्रहरूको नमुना सङ्कलन गरेका थिए। करिब 2/3 नमुना मतगणना गर्दा सुबियान्तोलाई 55% भन्दा धेरै मत आएपछि विजय विश्वसनीय देखाइएको थियो। उनले मध्य जाकार्ताको एक मैदानमा जम्मा भएको भिडलाई सम्बोधन गर्दै भने, सबै गणना, सबै सर्वेक्षणकर्ताका आँकडाले प्रबोवो जिब्रानले एउटै चरणमा जित हासिल गरेको देखाएका छन्। यो जित सबै इन्डोनेसियाली जनताको जित हुनुपर्छ। प्रारम्भिक नतिजाले उनलाई आफ्ना प्रतिद्वन्द्वी अनिस बास्वेदन र गान्जर प्रनबोलाई दोस्रो चरणको रन अफ भोटबाट जोगाउन बहुमतको लाइनमा राखेको छ। दोस्रो चरणको मतदान जुनमा हुने तालिका रहेको छ।
सुबियान्तोलाई राष्ट्रपति पद सुरक्षित गर्नको लागि कुल मतको 50% भन्दा धेरै र मुलुकको आधा भन्दा धेरै 38 प्रान्तमा खसालिएको मतपत्रको कम्तीमा पनि पाँचौं भाग प्राप्त गर्नुपर्ने आवश्यकता रहेको छ। जितको दावी गर्दै सुबियान्तोले निर्वाचन आयोगको आधिकारिक नतिजाको प्रतीक्षा गर्ने बताएका छन्। इन्डोनेसियाली लोकतन्त्र राम्रोसँग चलिरहेको हामीलाई विश्वास रहेको छ। जनताले दृढ सङ्कल्प गरेका छन् र निर्णय गरेका छन्, उनले समर्थकहरूसँग भने। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टीको चुनाव चिन्ह फेर्न सुझाव आएका छन्। विधान अधिवेशनमा बनाइएका 20 समूह मध्येबाटै टोली नेताले रिपोर्टिङ गर्ने क्रममा पार्टीको गोलाकारभित्रको हँसिया हथौडा फेर्नुपर्ने सुझाव आएको एक प्रतिनिधिले जानकारी दिए। बुधबार दिउँसोबाट छलफल सकेका 20 मध्येका समूहका नेताले संयुक्त बैठकमा सुझाव दिने क्रम सुरु भएको छ। सहरी मतदातालाई प्रभाव पार्न गाह्रो भएको भन्दै पार्टीको नाम पनि नेकपा समाजवादी या यस्तै हुने गरी राख्नुपर्ने सुझाव आएको ती प्रतिनिधिले जानकारी दिए। 20वटै समूहका टोली नेतालाई समूहको सुझाव पेश गर्न 10-10 मिनेटको समय दिएको छ। यी सबै रिपोर्टिङ सकिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएपछि बिहिबार साँझसम्ममा विधान अधिवेशन सकाउने तयारी माओवादीको रहेको छ। अधिवेशनमा केन्द्रीय कमिटी छरितो हुने गरी बढीमा 151 सदस्यीय बनाउन बहुपदमा जाने भए स्थायी कमिटी राख्न नहुने सुझाव आएको जानकारी अर्का प्रतिनिधि हरि दाहालले दिएका छन्। रुस र युक्रेनबीच जारी युद्धलाई सैन्य विश्लेषकहरूले ड्रोन युद्ध भनेका छन्, किनभने यस युद्धमा ड्रोनकै मद्दतमा बमबारी भइरहेका छन्। यतिबेला भारतमा किसान आन्दोलन चर्किएको छ र विरोधमा उत्रिएका किसानलाई रोक्न पनि ड्रोनकै प्रयोग भएको छ। भारतमा आफूले फलाएको अन्नबालीले उचित मूल्य पाउनुपर्ने मागसहित पन्जाब र हरियाणा राज्यका किसानहरू प्रदर्शन गर्दै राजधानी दिल्लीतिर अघि बढिरहेका छन्। उनीहरूलाई रोक्न प्रहरीले ड्रोनबाटै अश्रु ग्यास प्रहार गरेको हो। किसान र उनीहरूका ट्र्याक्टरलाई रोक्न सिन्धु बोर्डरमा काँडेतार र ब्यारिकेडहरू बिछ्याइएका छन्। यी सबै दृश्यहरू हेर्दा भारतीय प्रहरीले युद्धको तयारी गरेको आभास हुन्छ। यसअघि सन् 2020मा पनि किसानहरूले दिल्लीको सीमामा कैयौँ दिनसम्म धरना दिएका थिए। त्यसबेला उनीहरूले विवादित कृषि कानुनको विरोध गरेका थिए। किसानका अनुसार उक्त कानुनले कृषक मारमा पर्ने र ठूला कम्पनी फाइदामा जाने रहेको छ। अहिले किसान पुनः आफ्ना माग पूरा नभएको भन्दै सडकमा आएका छन्। यसपटक किसानहरूको मुख्य माग भनेको उनीहरू आफ्नो उत्पादनको न्यूनतम समर्थन मूल्यको कानुनी ग्यारेन्टी खोजिरहेका छन्। न्यूनतम समर्थन मूल्यको माग पूरा भएमा लगानी उठाउन सकिनेमा उनीहरू विश्वस्त रहेका छन्। यसो भएमा सरकारले किसानहरूबाट बाली खरिद गर्छ। किसानहरूलाई उनीहरूले उत्पादनका लागि बजारको अनिश्चितताको बीचमा सुनिश्चित आय प्रदान गर्छ। बालीको उत्पादन लागतभन्दा कम्तीमा 50% बढी न्यूनतम समर्थन मूल्य तोकिनुपर्ने किसानको माग रहेको छ। पन्जाबका किसानले कृषि ऋण माफी र अन्य किसान विरोधी नीति पनि फिर्ताको माग गरिरहेका छन्। तर भारतले भने पन्जाबका किसानहरूलाई पृथकतावादी भनिरहेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।